उपनिर्वाचनको चटारोबाट विश्राम लिएका दलहरू फेरि समीकरण फेर्ने अर्को चटारोमा लागेका छन्। उपनिर्वाचन लगत्तै समीकरणमा फेरबदल आउन सक्ने पूर्व सम्भाव्यतालाई नै पुष्टि गर्ने गरी आगामी आर्थिक वर्षको बजेट नै अर्को सरकारले निर्माण गर्न सक्ने गरेका राजनैतिक मुभहरूले बढावा पाएको छ। अहिले समीकरण फेर्न सबैभन्दा बढी सक्रिय कंग्रेस र एकीकृत समाजवादी देखिएका छन्। प्रतिपक्ष हुँदा सबैभन्दा बढी छटपटीमा रहेको कंग्रेसले सत्ता ढाल्नका लागि माधव नेपाल र शेखर कोइराला अस्त्र फालिरहेको छ। अहिले सबैभन्दा बढी फालिएको माधव अस्त्रमा उनी आफै प्रधानमन्त्री बन्न खोजिरहेका छन्। पूरक समीकरणको नाममा गत फागुनदेखि नै प्रचण्डको धोकाधडीको श्रृङ्खला तोड्न चाहिरहेको कंग्रेसले माधवलाई नै प्रधानमन्त्री बनाउन अफर गरेका विषय समेत बाहिरिन थालेका छन्। माधवले अहिले सुदूरपश्चिमलाई कारण देखाउँदै उथलपुथल गर्ने सम्भावना देखिन्छ। सुरुमा एकीकृत समाजवादीले नै मुख्यमन्त्री पाउने सहमति भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्तिलाई दिन खोजेपछि माधवले कंग्रेससँग मिल्ने घुर्की लगाएका थिए। लगत्तै मुख्यमन्त्री पाए पनि अहिले एमाले दीर्घ सोडारीलाई विश्वासको मत दिन नखोज्दा समस्या देखिएको छ। यी परिस्थितिहरूलाई हेर्दा माधव प्रधानमन्त्रीको बार्गेनिङमा रहेको उनीहरूकै भनाइबाट पनि पुष्टि हुन थालेको छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
यहाँ खालि प्रधानमन्त्री हुनका लागि हरेक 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 दमको बिमारीले जस्तो हे हे त्यहाँ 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 प्रधानमन्त्री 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 के हो? मलाई पनि भनेको थिए प्रधानमन्त्रीको समय अलिकति बाँडचुँड गर्नु न भनेर।
फागुन 21मा प्रचण्डले एमालेसँग मिल्दा सीट संख्या पुर्याउन माधवको खुट्टा ढोग्नै पनि पछि नपरेका ओली प्रचण्डले माधवलाई प्रधानमन्त्री सुनिश्चित नगर्नु, राष्ट्रिय सभामा उपाध्यक्ष नदिनु, उपनिर्वाचनमा सहयोग नगर्नु तथा प्रदेशहरूमा समेत अपेक्षित सहयोग नगर्नुले माधव बिच्किन थालेका छन्। प्रचण्ड नेतृत्वको सरकार ढाल्न जनता समाजवादी पार्टी पनि निर्णायक रहन्छ। माधवले आफूले सरकार छाडे जसपाले पनि छाड्ने भन्दै बार्गेनिङ गर्न थालेपछि जसपाले आफूलाई देखाएर बार्गेनिङ नगर्न चेतावनी नै दिएको छ। अहिले 10 सिटको पावर देखाइदिने गरी माधव नेपाल लागे पनि कंग्रेसको सहयोग बिना त्यो सम्भव देखिँदैन, किनभने समाजवादीका नेताहरूलाई सांसद समेत स्वीकार्न नमान्ने ओलीले माधवलाई प्रधानमन्त्री स्वीकार्नु धेरै परको कुरा हो। प्रचण्डको समर्थनमा माधव प्रधानमन्त्री बन्न पनि कंग्रेस वा एमालेसँग मिल्नै पर्ने हुन्छ। 2079 माघ 10 गतेकै समीकरण अनुसार अघि बढेको भए अहिले प्रधानमन्त्री बन्ने पालो लगभग माधव नेपालको हो। तर आफू प्रधानमन्त्री बने देउवाकै आशीर्वादले मात्र सम्भव छ भन्ने पक्षबारे माधव जानकार छन्। तेस्रो दललाई विश्वास गर्दा धोका पाएको तितो अहिले पनि चाखिरहेको कंग्रेसले सातौं दललाई प्रधानमन्त्री बनाउन त्यति सम्भव पनि देखिँदैन। यसलाई पुष्टि गर्ने गरी कांग्रेसले माधवसँगै एमालेसँग पनि वार्ता जारी राखेको छ। उसले एमालेलाई पनि विभिन्न आकर्षक अफरहरू सार्वजनिक गरिरहेको छ। केही दिनअघि मात्रै बालकोट गएका शेखर कोइरालाले एमालेलाई पहिले सरकारको नेतृत्व गर्न दिनेसम्मका अफर गरेका थिए। त्यति मात्र नभई एमालेसँग मिल्न आफूले नेतृत्वलाई उक्साइरहेको र संसदीय दलको नेता फेरेर दोस्रो कार्यकालमा आफू प्रधानमन्त्री बन्नेसम्मको योजना ओलीलाई सुनाएका थिए।
जुन यो अस्थिरताको जगमा, अविश्वासको जगमा जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले, कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ।
कांग्रेसले संस्थागत रूपमै ओलीलाई प्रधानमन्त्री अफर गरिहाले पनि उनी तत्काल प्रधानमन्त्री बनिहाल्ने अवस्था भने छैन, किनभने यो सरकारले विश्वासको मत नपाउने बित्तिकै संविधानको धारा 76(3) अनुसार ठूलो दलको नेताको हैसियतमा शेरबहादुर देउवा नै प्रधानमन्त्री नियुक्त हुनेछन्। ओली प्रधानमन्त्री बन्नका लागि प्रचण्डले राजीनामा दिनुपर्नेछ वा सरकार गठनको प्रक्रिया अन्तिम विकल्पमा पुग्नुपर्नेछ, जुन सम्भव छैन। त्यसकारण शेखरको प्रस्तावमा एमाले सकारात्मक संकेत दिइसकेको छैन। यसबाहेक अहिले एमाले कांग्रेस मिल्ने, एमाले र माओवादी बाहेकको समीकरण र माओवादी बाहेकको समीकरण गरी 3 विकल्पमा समेत कंग्रेस सरकार ढाल्ने मिसनमा लागेको देखिन्छ। सत्ताका यिनै सङ्कट टार्न शनिबार अबेर राति 3 घण्टा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली र रवि लामिछानेसँग 1-to-1 वार्ता नै गरे। त्यो बैठकले पनि कांग्रेस मनाउनेदेखि साना दललाई फकाउनेसम्मको अभिभारा स्वयं प्रचण्डलाई नै सुम्पिएको छ। प्रचण्डले भने माधवको असन्तुष्टि व्यक्त भए पनि समीकरण नै असफल पार्ने खालको भने नभएको ब्रिफिङ संसदीय दलको बैठकमै गरेका छन्।